आज मिति 2082 साल मङ्सिर महिनाको 12 गते, यो साह्रै सुन्दर दिन पनि हो। मान्छेहरूले भन्छन् 8-12 त्यति राम्रो होइन भन्ने किसिमको चलन छ, तर हामी 8 र 12 मा छौँ। बाई the way, यो नै हाम्रो लागि संयोग हो कि दुनियाँमा सारा चिज हामीले सोच जसरी एउटा नकारात्मक सोच राख्छौँ नि, त्योभन्दा उल्टो पनि कहिलेकाहीँ दिनहरू र समयहरू हुन्छन् भन्ने चाहिँ नि यो एउटा दृष्टान्त हो र यसलाई हामी प्रमाणित गर्नुपर्छ। माननीय व्यक्तित्वहरू मैले यहाँ देखिरहेको छु, त्यसकारण हामी 8-12 मा धेरै राम्रो कामहरू सुरु गर्नु हुँदैन भन्ने छ। तर आज हामी यो 8-12 को दिनमा साह्रै सुन्दर एउटा कामको सुरुवात गर्न गइरहेका छौँ। यो धनकुटा जिल्लाका सम्पूर्ण जननिर्वाचित प्रतिनिधिज्यूहरू, त्यस्तै गरेर यस जिल्लाका प्रमुख जिल्ला अधिकारी सहित सम्पूर्ण कार्यालयका कार्यालय प्रमुखज्यूहरू र अन्य कर्मचारी साथीहरूको उपस्थितिमा आज साह्रै एउटा सुन्दर दिन र समय र यो हाम्रो जीवनकै एउटा महत्त्वपूर्ण क्षण बनाउनका लागि हामी यहाँ उपस्थित भएका छौँ। केही समय ढिला भयो होला, तर धैर्य धारण गरिदिनुका लागि म सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दै आजको कार्यक्रमलाई थप औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। विशेषतः महालेखा परीक्षकको कार्यालयको प्रवर्धनात्मक कार्यक्रमहरूलाई अलिकति टेवा पुर्याउने उद्देश्यका साथ देशका 7वटै प्रदेश र 753वटै स्थानीय तह र अन्य सरकारी एवं सार्वजनिक निकायको जो महालेखा परीक्षकको कार्यालयले संवैधानिक रूपमा अन्तिम लेखा परीक्षणको जिम्मेवारी र दायित्व प्राप्त गरेको छ, सोही अनुरूप गर्ने कार्यमा हामी देशका सबै ठाउँमा पुग्छौँ र यो समय हामी यो भूगोलमा आउने एउटा अवसर मिल्यो र यो सँगसँगै हामी यहाँको यो जिल्लामा छौँ भन्ने मैले निवेदन प्रस्तुत गर्दै आजको यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनुका लागि माननीय महालेखा परीक्षक तोयम रायाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अलिकति अगाडि आएर बसिदिनु भयो भने अत्यन्तै राम्रो हुन्छ। मैले यहाँ देखिरहेको छु अगाडि केही कुर्सीहरू खाली छन्, यो कसैलाई छुट्याए जस्तो लाग्दैन, तपाईँहरूकै लागि हो, तर तपाईँहरू किन पछाडि बसिरहनु भएको छ मैले चाहिँ बुझिरहेको छैन। हामी अलिकति ओपन यहाँहरूका कुरा सुनौँ भनेर नै हामी यहाँ उपस्थित भएका छौँ। महालेखा परीक्षकज्यूको अत्यन्तै उच्च मनोकांक्षाका साथ यो चाहना पनि राख्नुभयो र हामीले अस्ति उदयपुरमा पनि यही मोडलको कार्यक्रम सम्पन्न गरेका छौँ र आज पनि यहाँ यो जिल्लामा हामी यही मोडलको कार्यक्रम गर्न गइरहेका छौँ। अब हामी फ्लोर ओपन गर्छौँ। यहाँहरूले आफ्ना भनाइहरू साह्रै शालीन, भद्र, व्यवस्थित मैले यहाँ देखिरहेको छु। यो धनकुटाको पहिचान बोकेका व्यक्तित्वहरू यहाँ मैले देखिरहेको छु। अब धनकुटाको सन्देश कस्तो पुर्याउने भन्ने त यहाँहरूले महसुस गरि नै हाल्नुहुन्छ। धनकुटा कस्तो छ भनेर चिन्नका लागि यहाँसँग एकछिन बस्यो भने थाहा भइहाल्छ। त्यसकारण पनि यहाँहरूको प्रस्तुति साह्रै शालीन, भद्र र व्यवस्थित हुन्छ भन्ने मैले विश्वास लिएको छु र यही विश्वासका साथ म यहाँहरूका केही जिज्ञासाहरू र केही सवालहरू हामी अब लिन गइरहेका छौँ र त्यस पश्चात अन्तिममा हाम्रो महालेखा परीक्षकज्यूले यहाँहरूका केही सवालहरू र जिज्ञासाहरू सँगसँगै अरू थप केही कुराहरू राखेर आजको कार्यक्रम समापन हुनेछ। हामी स्थानीय सरकारको जब सङ्घीयताको कार्यान्वयन सँगसँगै अभ्यासमा गयौँ, त्यसपछि शासन सञ्चालनको अभ्यास चाहिँ नागरिकको गाउँघरमा आइपुग्यो, अधिकारहरू यहाँ आइपुगे र यो अधिकार जसरी प्रत्यायोजन भयो त्यस अनुरूप काम गर्दा त अब धेरै कुरामा कायापलट हुने भयो भन्ने जुन किसिमको जनआकांक्षा र चाहना थियो र हाम्रा पनि त्यो किसिमका योजनाहरू र हामीले मेनिफेस्टो अथवा घोषणा पत्रमा पनि जननिर्वाचित प्रतिनिधिहरूले विभिन्न कुरा लेखेर जानुभयो। तर कहिलेकाहीँ कानुन र सोच नमिल्दाखेरि अथवा चाहना नमिल्दाखेरि कहिलेकाहीँ अप्ठ्यारो पक्कै भयो होलान्, तर पनि यहाँहरूले अधिकतम कामहरू त्यो काम गर्नका लागि प्रयत्न गर्नुभयो। जस्तो कि के भनिन्छ भने एउटा दुनियाँमा साह्रै सुन्दर शासन हुन्छ, त्यो शासन जब सुन्दर हुन्छ तब अनुशासन हुन्छ, त्यो अनुशासन जब हुन्छ मान्छेमा स्वशासन हुन्छ, स्व अनुशासन हुन्छ मान्छेमा। जब स्व अनुशासन हुन्छ दुनियाँमा फेरि पनि के हुन्छ थाहा छ सर म्याडम? सुशासन हुन्छ। त्यसकारण सुशासन हुनका लागि स्व अनुशासन, अनुशासन र शासन राम्रो हुनका लागि स्व अनुशासन, सुशासन, अनुशासन यस्ता कुराहरूमा हामीले कति ध्यान दिइरहेका छौँ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो।